सकियो विश्वकपको सपना, वेस्ट इन्डिजसँग लज्जास्पद हार, तर दिपेन्द्रले रचे इतिहास। आइसिसी टी20 विश्वकप 2026मा नेपाली क्रिकेट समर्थकहरूको एउटा ठूलो सपना आज औपचारिक रूपमा सकिएको छ। मुम्बईको वानखेडे स्टेडियममा भएको खेलमा दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिजसँग 9 विकेटले पराजित हुँदै नेपाल समूह चरणबाटै बाहिरिएको छ। लगातार तेस्रो हार, ब्याटिङमा फेरि उही पुरानो समस्या। तर यो हारको बीचमा पनि उपकप्तान दिपेन्द्र सिंह ऐरी र भेटरान सोमपाल कामीले नेपाली क्रिकेटको इतिहासमा केही नयाँ पानाहरू थपेका छन्। आजको भिडियोमा हामी कुरा गर्नेछौँ, आखिर वेस्ट इन्डिज जस्तो पावर हाउस सामु नेपाल कहाँ चुक्यो, दिपेन्द्र सिंह ऐरीले 12 वर्ष पुरानो कुन रेकर्ड तोडे र लगातार 3वटा विश्वकप खेल्ने सोमपाल कामीको यात्रा कस्तो रह्यो। सबैभन्दा पहिले कुरा गरौँ खेलको नतिजा र नेपालको ब्याटिङको। समूह सी अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपालले टस हारेर पहिले ब्याटिङ गर्ने निम्तो पायो। वानखेडेको पिच ब्याटिङका लागि स्वर्ग मानिन्छ, तर नेपाली टप अर्डरका लागि यो नर्क साबित भयो। तपाईँले पत्याउनुहुन्छ, पावर प्लेको 6 ओभरमा नेपालले 3 विकेट गुमाएर जम्मा 22 रन मात्रै बनाउन सक्यो। यो टी20 विश्वकप इतिहासमै पावर प्लेमा नेपालको सबैभन्दा कम स्कोर हो। यसअघि 2024मा बङ्गलादेश विरुद्ध नेपालले 24 रन बनाएको थियो। आज त्यो भन्दा पनि खराब प्रदर्शन रह्यो। ओपनर कुशल भुर्तेल फेरि फलप भए। पहिलो ओभरमै अकिल होसेनको बलमा बोल्ड भएर उनी पेभिलियन फर्किए। लगत्तै कप्तान रोहित पौडेल 5 रनमा, आसिफ शेख 11 रनमा र आरिफ शेख 2 रनमा आउट हुँदा नेपालको स्कोरबोर्ड हेर्न लायक थिएन। 46 रन हुँदा आधा टिम अर्थात् 5 विकेट आउट भइसकेको थियो। लाग्यो नेपाल 100 रन पनि कटाउन सक्दैन। तर त्यहाँबाट सुरु भयो the Dipendra Singh Airee show. जतिबेला नेपाल सङ्कटमा थियो, उपकप्तान दिपेन्द्र सिंह ऐरी क्रिजमा डटेर उभिए। उनले केवल इनिङ्स सम्हालेनन्, वेस्ट इन्डिजका विश्वस्तरीय बलरहरूलाई काउन्टर अट्याक पनि गरे। दिपेन्द्रले 47 बलमा 58 रनको शानदार इनिङ्स खेले। उनले 3 चौका र 3 छक्का प्रहार गर्दै 12 वर्षपछि एउटा दुर्लभ कीर्तिमान रचेन्। उनी टी20 विश्वकपमा नेपालका लागि अर्धशतक बनाउने दोस्रो नेपाली खेलाडी बनेका छन्। यसअघि सन् 2014को विश्वकपमा सुभाष खकुरेलले अफगानिस्तान विरुद्ध 56 रन बनाएका थिए। त्यसयता 2024को विश्वकपमा कुनै पनि नेपाली ब्याटरले अर्धशतक हान्न सकेका थिएनन्। आज दिपेन्द्रले त्यो खडेरी तोडेका छन्। उनलाई साथ दिए सोमपाल कामीले। सोमपालले 15 बलमा 4 चौकासहित अभिजित 26 रन बनाए। सातौं विकेटका लागि यी दुईबीच 54 रनको साझेदारी भयो, जुन नेपाली इनिङ्सको टर्निङ पोइन्ट थियो। यही साझेदारीले नेपाललाई 8 विकेटको क्षतिमा 133 रनको सम्मानजनक स्कोरसम्म पुर्यायो। यहाँनिर सोमपाल कामीको एउटा विशेष चर्चा गर्नै पर्छ। आजको प्लेइङ 11मा परेसँगै सोमपाल कामी नेपालका लागि 3वटा टी20 विश्वकप अर्थात् 2014, 2024 र 2026 तीनवटा विश्वकप खेल्ने पहिलो र एकमात्र खेलाडी बनेका छन्। सन् 2014मा बङ्गलादेशमा डेब्यू गर्दा होस् वा 12 वर्षपछि 2026मा मुम्बईमा खेल्दा होस्, सोमपालको जोस उस्तै देखियो। अघिल्ला दुई खेलमा बेन्चमा रहेका सोमपालले आज स्पिनर शेर मल्लको स्थान लिँदै ब्याटिङमा आफ्नो क्लास देखाए। अब कुरा गरौँ वेस्ट इन्डिजको ब्याटिङको। 134 रनको लक्ष्य टी20 च्याम्पियन टोलीका लागि कुनै ठूलो पहाड थिएन। वेस्ट इन्डिजले मात्र 15.2 ओभरमा 1 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। नेपालका लागि नन्दन यादवले ब्रान्डन किङ 22 रनमा उनको विकेट लिएर एउटा सफलता दिलाए। तर त्यसपछि कप्तान साई होप र सिमरोन हेटमायर नेपाली बलरमाथि हाबी भए। साई होपले 44 बलमा 5 चौका र 3 छक्कासहित अभिजित 61 रन बनाए भने हेटमायरले 46 रन जोडे। उनीहरू बीचको अभिजित 91 रनको साझेदारीले नेपाललाई खेलमा फर्कन कुनै मौका नै दिएन। अन्ततः नेपाल 9 विकेटको फराकिलो अन्तरले पराजित भयो। यो हारसँगै समूह सीको समीकरण स्पष्ट भएको छ। वेस्ट इन्डिज लगातार 3 जितसहित 6 अङ्क जोडेर सुपर 8मा पुग्ने पहिलो टोली बनेको छ। नेपाल लगातार 3 हार इङ्ल्यान्ड, इटाली र वेस्ट इन्डिजसँग बेहोर्दै अङ्कविहीन छ र औपचारिक रूपमा प्रतियोगिताबाट बाहिरिने दोस्रो टोली बनेको छ। अब दोस्रो स्थानका लागि इङ्ल्यान्ड, जसको 4 अङ्क छ, यो बलियो स्थितिमा छ। यद्यपि स्कटल्यान्ड र इटालीको गणितीय सम्भावना बाँकी नै छ। निष्कर्षमा भन्नुपर्दा नेपालको लागि यो विश्वकप बिर्सन लायक रह्यो। ब्याटिङमा देखिएको लगातारको असफलता, विशेष गरी टप अर्डरको कोल्याप्सले हामीलाई ठूलो टिमहरूसँग प्रतिस्पर्धा गर्नबाट रोको। पावर प्लेमा विकेट बचाएर रन जोड्न नसक्नु नै नेपालको मुख्य कमजोरी देखियो। तर निराश भइहाल्नुपर्ने अवस्था छैन। आज दिपेन्द्रले देखाएको परिपक्वता र सोमपालको अनुभवले हामीसँग क्षमता छ भन्ने देखाउँछ। हामीलाई मात्र निरन्तरता र ठूला म्याचको एक्सपोजर चाहिएको छ। अब नेपालले आफ्नो अन्तिम खेल मंगलबार स्कटल्यान्ड विरुद्ध खेल्नेछ। सुपर एटको ढोका बन्द भइसके पनि यो खेल नेपालको लागि प्रतिष्ठाको लडाईँ हुनेछ। के नेपालले अन्तिम खेल जितेर विश्वकपको सुखद अन्त्य गर्न सक्ला? तपाईँलाई आजको खेलमा नेपालको प्रदर्शन कस्तो लाग्यो? दिपेन्द्र सिंह ऐरीको ब्याटिङबारे तपाईँको प्रतिक्रिया के छ?